यस्तो यस्तो छ हाम्रो देशमा, यस्तो यस्तो छ। हामी जनता कसरी बाँच्ने, हामी जनताले कसरी हाम्रा बच्चाहरूलाई पढाउने, हाम्रा बच्चाहरूलाई उनीहरूले केही गर्ने ठाउँसम्म पुर्याउने भन्ने कुरा चाहिँ हामीले सोच्न सक्दैनौँ कि एउटा बचत रकम फिर्ता मात्रै नभएर न बस्ने बास छ। एकजना महालक्ष्मी मैलानी आमा यहाँ कौशलटारमा बस्नुहुन्थ्यो, उहाँ 20-22 वर्षदेखि बस्दै आउनुभएको। अहिले उहाँलाई त्यहाँबाट त अब बुढी भइस्, भाडा तिर्न सक्दिनस्, केही गर्न सक्दिनस्, निस्की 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 भनेर त्यहाँबाट निकालेर अहिले उहाँ यता कहाँ जानुभएको छ, गोर्खुतिर गएको छु नानी, म अलि टाढा छु भन्नुहुन्छ बोलाउँदाखेरि। त्यो यस्तो छ।
तर 3 वर्ष भइसक्यो, आजसम्म एक पैसा पाएको पनि छैन। मेरो बच्चाहरूलाई स्कुलबाट निकाल्न थालिसक्यो।
आज हामीसँग पैसा छैन, त्यो पैसा नभएर हामी चाहिँ राम्रोसँग इलाज गराउन सकेका छैनौँ। त्यस्तो पीडा दिइरहेछ।
त्यही हो, मैले भने पैसा पाउनु पर्यो क्या, अब हामीले पैसा पाउनु पर्यो।
कति जनताले चाहिँ नाङ्गै पारेको छ, यिनीहरूले सडकमा आउन बाध्य पारिदिएको छ यो सरकारले। त्यसो पनि सरकार हुन्छ र?
पैसा त सहकारीमा राख, ब्याजले तिमीलाई खान पुगिहाल्छ। अब लगेर सहकारीमा राख्नुभयो, ब्याज त के साउ पनि आएन, केही पनि आएन। अब भोकै तिर्खै बाँच्नु परेको चाहिँ यस्तो अवस्था छ।
गौतम श्रीको पीडित हुँ। मैले पनि बुढेसकालमा केही गरौँला भनेर घर जग्गा बेचेर राखेको पैसा कुनै ब्याजको लोभले नै होइन, सुरक्षित बुढी मान्छेलाई झिक्न सजिलो भनेर राखेको। तर 3 वर्ष भइसक्यो, आजसम्म एक पैसा पाएको पनि छैन। मेरो बच्चाहरूलाई स्कुलबाट निकाल्न थालिसक्यो, एक पैसा पाएको छैन। यसमा चाहिँ नि हजुरहरूले सबले चाहिँ पहल गरिदिएर हामीहरूलाई चाहिँ न्याय गरिदिनु पर्यो। यही हो मेरो।
बेलामा त्यहाँ पैसा जम्मा गर्दै राखेका थियौँ। त्यो पैसा पाउनको लागि चाहिँ कतिचोटि हामी प्रयास गऱ्यौँ, कतिचोटि माग गर्दाखेरि ल तपाईँको पैसा दिन्छु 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 भन्दा भन्दा आजसम्म पनि दिएन पैसा। त्यो पीडाले गर्दाखेरि मेरो श्रीमती कार्तिक 29 गतेको दिन प्यारालाइसिस हान्यो। त्यो पीडाले गर्दाखेरि त्यो असहाय पीडा भयो। अब अहिले श्रीमती यो के भन्छ रोगीको अवस्थामा छ। आज हामीसँग पैसा छैन, त्यो पैसा नभएर हामी चाहिँ राम्रोसँग इलाज गराउन सकेका छैनौँ। त्यस्तो पीडा दिइरहेछ सहकारी संस्थाले। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ बडा चाहिँ यसलाई चाहिँ मूल रूपमा लिएर चाहिँ अगाडि बढाइदिनु पर्यो। यही मेरो सबभन्दा ठुलो यो गुनासो छ। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र आज यस कार्यक्रमका अध्यक्षज्यू लगायत हाम्रा अतिथिज्यू, सल्लाहकारज्यूहरू र विभिन्न सहकारीबाट बचत राखेर बचत फिर्ता नपाउनुहुने आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा म चाहिँ प्रस्प्रस बचत तथा ऋण सहकारीबाट कोटेश्वरबाट ठगिन पुगेको रिता भट्टराई बस्नेतको तर्फबाट नमस्कार। सधैँभरि आज 21 महिनासम्म हामी रोडमा आन्दोलन गर्दै अनसन बस्दै आजसम्म आउँदाखेरि सरकारले हामीलाई आश देखाएको थियो, अब तपाईँहरूको बचत फिर्ता गर्नेछौँ हामी कानुन बनाएर भनेर। हामी डिप्रेसनमा पुगेका, घरबार विहीन भएका, कोठामा बस्न नपाएर कोठाबाट घरबेटीले निकालेका मान्छेहरू धेरै खुसी भएका थियौँ। तर सरकारले कानुन बनायो, जबकि हामी पीडितहरूलाई पीडामाथि चोट दियो, त्यो चोटमा पनि अझ खोर्सानी दल्ने खालको कानुन निकाल्यो। जो पीडक थियो, प्रतिवादी थियो, उनीहरूको पक्षमा उनीहरूलाई न्याय दिने खालको, उनीहरूलाई सपोर्ट गर्ने खालको कानुन आयो। त्यसैले झन् हामी पीडामाथि पीडित छौँ र हामी नेपाली जनता पीडित होइनौँ, हामीलाई राज्यले नै पीडित बनाएको हो। हामी जनता गरिब थिएनौँ, राज्यले नै गर्दाखेरि हामी गरिब भएका हौँ भन्ने कुरा चाहिँ राज्यको यो अहिलेको शासन देख्दाखेरि लाग्छ कि उनीहरूले यो एकदमै राज्यमा बसेर उनीहरूले जनतालाई सुरक्षित गर्ने, देशमा विकास गर्ने नभएर उनीहरूले उल्टै जनताहरूलाई पीडा दिने राजनीति खेल, एउटा रणनीति खेल खेलेको देख्न र बुझ्न गइरहेछु। र मेरो सहकारीबाट एकजनाको 45,225 रुपियाँ बचत रकम छ। उहाँले एउटा मलाई उनी दिनुभएको छ, सबै बचत रकमको बिल रेकर्डै दिनुभएको छ अनि विद्यालयको निवेदन सहित छ कि उहाँले एक वर्षको उहाँको नानीको बच्चाको फी 37,900 रुपियाँ हुने रहेछ। 45,000 भएको भए म मेरो बच्चालाई एक वर्ष पढाउन सक्ने थिएँ म्याडम, यो कुरा मेरो राखिदिनु भनेर दिएको।
यस्तो यस्तो छ हाम्रो देशमा, यस्तो यस्तो छ। हामी जनता कसरी बाँच्ने, हामी जनताले कसरी हाम्रा बच्चाहरूलाई पढाउने, हाम्रा बच्चाहरूलाई उनीहरूले केही गर्ने ठाउँसम्म पुर्याउने भन्ने कुरा चाहिँ हामीले सोच्न सक्दैनौँ कि एउटा बचत रकम फिर्ता मात्रै नभएर न बस्ने बास छ। एकजना महालक्ष्मी मैलानी आमा यहाँ कौशलटारमा बस्नुहुन्थ्यो, उहाँ 20-22 वर्षदेखि बस्दै आउनुभएको। अहिले उहाँलाई त्यहाँबाट त अब बुढी भइस्, भाडा तिर्न सक्दिनस्, केही गर्न सक्दिनस्, निस्की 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 भनेर त्यहाँबाट निकालेर अहिले उहाँ यता कहाँ जानुभएको छ, गोर्खुतिर गएको छु नानी, म अलि टाढा छु भन्नुहुन्छ बोलाउँदाखेरि। त्यो यस्तो छ। आफ्नो पीडा त छ, तर आफ्नो भन्दा पनि धेरै पीडा भएको देख्दाखेरि एकदमै म भावुक हुन्छु। त्यसैले सरकारले हामीलाई किन यतिसम्म गर्छ? हामी बचत रकम जो जसले सहकारीमा बचत गरेका छौँ प्रत्येक व्यक्ति हामी निस्क्यौँ, एकजुट हौँ, हामीले अधिकार पाउनेछौँ भनेर म भन्न चाहन्छु। त्यसैले हामी एक हुनुपर्छ। हामीलाई यहाँ हात हतियार पनि चाहिँदैन, गोली गट्ठा पनि चाहिँदैन। हामी जति बचत गरेका छौँ, बचत गरेका व्यक्ति जति हामी सबै जनता निस्क्यौँ भने हामीले पक्कै न्याय लिन्छौँ भन्दै मेरा केही भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
त्यही हो, मैले भने पैसा पाउनु पऱ्यो कि अब हामीले पैसा पाउनु पऱ्यो। अनि मलाई एउटा दलाल भन्छ कि के भन्छ, ब्रोकर होइन, फोन आयो, मेनका तुलाधर तपाईँ हो भने, हो हो भने, तपाईँलाई जग्गा दिन्छु भने, होइन म त महासङ्घमा नसोधिकन केही पनि गर्दिनँ, बुझ्नुभयो। अबदेखि मलाई फोन नगर्नु भनेको छु, को हो थाहा छैन, एनसेलबाट फोन आएको थियो कि मलाई। त्यही त अब म रिक्वेस्ट गर्छु पत्रकार साथीभाइहरू, दिदी बहिनी को को अब होइन।
राम्रो भएको थियो, बुझ्नु भएन? मैले अरूलाई पनि भने सुमेरी त एकदम राम्रो छ, या त्यहाँ राख्नु पैसा पनि ब्याज आउँछ भनेर, तर सबै चाहिँ त्यो छलकपट चाहिँ पायो होइन, एउटा भ्रममा पार्ने। म त चाहिँ किनभने यो चाहिँ सबैभन्दा दोष म कसलाई दिन चाहन्छु भने सरकारलाई दिन चाहन्छु। हेर्नुहोस्, ओरिएन्टल जस्तो सहकारी चाहिँ 15 वर्ष अगाडिदेखि नै समस्या आएको, ओरिएन्टलमा जस्तो जे भएको चाहिँ त्यो जनताले चाहिँ जानकारी दिनु परेन, किन भयो ओरिएन्टल किन डुब्यो भनेर चाहिँ होइन, त्यो गुमराहमा राखेको। यो चाहिँ सङ्गठित एउटा चाहिँ सरकारले चाहिँ यो चाहिँ सङ्गठित यो जनताको पैसा लुट्ने चाहिँ यो नियतले नै गरेको मलाई त्यही लाग्छ। धनराज जस्तो चाहिँ गुरुङ चाहिँ कानुन मन्त्री हेर्नुहोस् त, उही चाहिँ उसको चाहिँ नाम चाहिँ आइरहेको छ। अनि यो देश कसरी बन्छ? यो सबै चाहिँ जनताहरूलाई लुट्नको लागि सहकारी खडा गरेको रहेछ। कसले भने यो तिनवटा पार्टी हो, म दोष दिन्छु, एमाले बढी, अनि त्यसपछि कङ्ग्रेस, अनि माओवाद पनि होइन। अनि सानोतिनो छ उनीहरूले चाहिँ किनभने कार्यकर्ताहरूलाई चाहिँ लुट्नले म चाहिँ सोध्न चाहन्छु, जनतालाई ठग्ने लुट्न चाहिँ कुन राज्य छ भने संसारभरमा चाहिँ हेर्नुहोस् त, जनताले सुख सुविधा पो दिने त, लुट्न लगाएको, लुट्न पनि कहाँ त फुटपाथमा बस्ने एउटा चाहिँ सानोतिनो चाहिँ व्यापारीले सम्म चाहिँ लुट्न लगायो, बुझ्नु भएन? यसमा चाहिँ बढी चाहिँ समस्यामा पर्ने, दुःख पर्ने चाहिँ हामी मध्यम वर्गका हो, बुझ्नु भएन? कुनै ठुलो चाहिँ व्यापार पनि परेको छैन, उद्योगपति पनि परेको छैन होइन। मध्यम वर्गका के हुन्छ भने उनीहरूको आम्दानी पनि कम हुन्छ, अनि अलिकति लोभ त भइहाल्छ नि, दुई पैसा जहाँ बढी आउँछ त्यहाँ लगानी गर्ने त स्वाभाविकै हो। म चाहिँ दोष भनेको चाहिँ सरकारले दिन्छु, सरकारले चाहिँ आँखा चिम्लेर जनताले सुशिक्षित गरेन, यसको चाहिँ कमी कमजोरी। अनि चाहिँ कानुन जब चाहिँ ओरिएन्टलमा समस्या आएपछि उसले कानुनलाई राम्रो बनाउनु परेन होइन, सो नियम भनिदियो जे गरे पनि हुने। हेर्नुहोस् त, हाम्रो जनताको पसिनाको पैसा होइन त्यो लुटेर चाहिँ विदेशमा आरामसँग बस्ने होइन। अब सरकारले चाहिँ यसमा अहिले पनि मलाई के दुःख लागिरहेको छ भने नयाँ अध्यादेश आएको छ, हेर्नुहोस् त, अहिले हाम्रो जुन समस्यालाई कुनै समाधान गरेको छैन होइन, खालि अल्मलाउने, अहिले पनि अल्मलाएर राख्ने, अनि जुन चाहिँ यिनीहरू नेताहरू कसैले कारवाही गरेको छैन, अनि हामी कसरी पैसा फिर्ता पाउँछ? अपचलन गर्ने भनेको चाहिँ सबै नेता नै हो, बुझ्नु भएन? कङ्ग्रेसका, एमालेका, माओवादका ठुल्ठुलो नेताहरू छन्। अब जबसम्म तिनीहरूलाई कारवाही हुँदैन हाम्रो पैसा त आउँदैनन् होइन त। कि चाहिँ सरकारले चाहिँ व्यवस्था गर्नु पर्यो, सरकारले कुनै चाहिँ कोष खडा गर्नुपर्छ, हामीलाई पैसा दिएर ठिक छ उनीहरूले कारवाही गर्दै जानुहोस्। म त के अनुरोध गर्न चाहन्छु भने सरकारले चाहिँ एउटा चाहिँ ठुलो कोष खडा गर्नुहोस्। हेर्नुहोस्, 1 खरब चाहिन्छ कि 2 खरब चाहिन्छ, अनि यतातिर हामीले चाहिँ पीडितहरूलाई पैसा दिँदै जाने, अनि उनीहरूलाई कारवाही गर्दै पैसा चाहिँ त्यसमा चाहिँ भर्दै जाने, थप्दै जाने हो कि होइन? त्यसो भए मात्र यो समस्या समाधान हुन्छ, नत्र भने अहिलेसम्म हेर्नुहोस् न, मैले 2 वर्ष 2.5 वर्ष भयो एक पैसा पाएको छैन। मेरो चाहिँ 3-4 सहकारीमै डुबेछ। किनभने चाहिँ मैले चाहिँ एउटा सहकारी बिग्रियो भने अर्को त होला भनेर चाहिँ सोचेर राखेको हो, तर चिन्तै चाहिँ खत्तम भएछ होइन। अब म मेरो अनुरोध भनेको के हो, अब यो चाहिँ केपी ओली सरकार चाहिँ जुन चाहिँ छ नि, अहिले चाहिँ वर्तमान सरकार उहाँ छ, उहाँले चाहिँ के आफ्नो कार्यकर्ताले कारवाही गरेर चाहिँ ठाउँमा ल्याउनुहोस्, हेर्नुहोस् होइन। हामीले चाहिँ बचत जसरी पनि फिर्ता दिनुपर्छ। राज्यले कर उठाउने होइन, हामीले कर तिरेको छु हेर्नुहोस् त अहिले पनि होइन। त्यसमा चाहिँ कुनै चाहिँ अब भनौँ न त्यहाँ अब यो चाहिँ के भन्छ ब्याज आउँछ, ब्याजको कर काट्छ होइन। अब एउटा साधारण सभा भए पनि चाहिँ कहीँ चाहिँ पैसा पनि दिने रहेछ। अस्ति एउटा शुभ लाभमा म चाहिँ उपस्थित भएको थिएँ, 1-1 हजार दियो होइन, त्यसको चाहिँ 15% काट्यो। अरे त्यो कर काट्ने जब चाहिँ सरकारले चाहिँ दर्ता गरेर होइन स्वीकृति दिएर कर उठाएर अझ चाहिँ स्थापना गर्नलाई पनि के के लिएको होला पैसा चाहिँ होइन स्थापना गर्नलाई। अनि सरकारले चाहिँ मतलब राख्नु पर्नेन, जनताले लुट्न लगाउने, जनताले दुःख दिने के को अब यो के भन्छ सुखी जनता होइन समृद्धि नेपाल भन्छ, त्यो मुखले बोलेर हुन्छ र? जनता सबै रोइरहेका छ, लाखौँ जनता चाहिँ सडकमा रोइरहेका छ। ओलीले चाहिँ ओलीको भाषण त के हो, त्यो भाषण त उसको चाहिँ कुनै पनि विश्वास गर्ने लायकको छैन। उसको चाहिँ जे बोल्छ उसको उल्टो सम्झे हुन्छ। किन हो त्यत्रो चाहिँ हेर्नुहोस् त, एमालेको कुरा गऱ्यो भने चाहिँ जबसम्म ओली आएपछि चाहिँ मैले देखेको भोगेको हो कि होइन। अब म पार्टीको लागि त जान्न म होइन, तर वर्तमान सरकारले यो हाम्रो चाहिँ पीडित जुन चाहिँ सहकारी पीडित जनताहरू छन् त्यो सम्बोधन गर्नै पर्छ होइन। सम्बोधन गरेन भने हेर्नुहोस् त, हामी चाहिँ आफ्नो ज्यान पनि फाल्न तयार छौँ। मैले जिन्दगीभर 35 वर्ष चाहिँ नेपालको सरकार लुगरमा बसेर कमाएर ल्याएको पैसा त्यहाँ परेको छ। मेरो घर जग्गा बेचेको पैसा अहिले हेर्नुहोस् त, हाम्रो चाहिँ मैयानी बाली कति तिर्छ र, एक रोपनीमा चाहिँ 1.23 पाथी हो। अब त्यो राखेर के गर्ने भनेर जग्गा बेचिदियो, पैसा चाहिँ सहकारीमा ब्याज आउँछ भनेर लोभमा राखिदियो, घर बेच्यो त्यहाँ सहकारीमा राखिदियो, सबै लुटाखेर त अब साँच्चै भन्नु म एउटा कर्मचारी पेन्सन नआउने भए त म त नागै हुने रहेछ, बुझ्नु भएन? कति जनताले चाहिँ नाङ्गै पारेको छ, यिनीहरूले सडकमा आउन बाध्य पारिदिएको छ यो सरकारले। त्यसो पनि सरकार हुन्छ र? यो एउटा चाहिँ के सरकार भने यहाँको म चाहिँ अचम्म लाग्छ। न चाहिँ एउटा इन्डिया जस्तो चाहिँ यो गणतन्त्र जस्तो छ, न चाहिँ एउटा चाइनाको जस्तो चाहिँ जुन चाहिँ साम्यवाद के छ होइन त्यस्तो छ। यो चाहिँ खिचडी के पनि होइन, त्यो पनि होइन, ऊ पनि होइन, यो पुरुष पनि होइन, महिला पनि होइन, नपुंसक सरकार हो यो चाहिँ, बुझ्नु भएन? त्यसैले चाहिँ म के अनुरोध, अब त अहिले पनि समय छ, यो सरकारले अझै पनि समय छ, सुध्रिनुहोस् तपाईँ, बुझ्नु भएन? जनताको पीडा सुन्नुहोस्, जनता कति पीडित छन्, मरिरहेका छन् मान्छे चाहिँ औषधि उपचार गर्न नपाएर। हेर्नुहोस् त, एकजना चाहिँ हाम्रै चाहिँ बचतकर्ता 1 करोड 35-36 लाख भएको 5 लाख रुपियाँ चाहिँ सहकारीबाट लिन नसकेर चाहिँ मृत्युवरण गर्नु पर्यो। योभन्दा दुःख के हुन्छ? अरू हामीले थाहा नभएको त कति छन्, कति डिप्रेसनमा गएको थाहा छ मलाई, कति चाहिँ रोइरहेको छ, दाइ के गर्ने, पैसा आउँछ कि हुँदैन, मेरो त सर्वस्वै खत्तम भयो, उता घर बेचेर आएको विराटनगर, यहाँ घर किन्छु भनेर आएको, तर चाहिँ पैसा राखेँ न यहाँ घर किन्न सक्यो, उता पनि घर सक्यो अरे। हेर्नुहोस् त, यस्तो दुःख त एउटा सानोतिनो मैले चाहिँ इक्जाम्पल दिएको हो, त्यस्तो दुःख धेरै छन्। हामी चाहिँ।
सरकार अहिले त्यो मुडमा छैन। सरकार जसरी हुन्छ हामीलाई अल्मल्याउने, उहाँ छारो टार्ने, ल ल हामीले गर्दैछौँ तपाईँहरूको निम्ति हुँदैछ भन्ने, तर आफ्नै मान्छेहरूको संरक्षण गर्नेमा उहाँहरू व्यस्त हुनुहुन्छ। अब सहकारीको पीडाको बयान गर्नुपर्दाखेरि यो बयान गरेर साध्यै छैन, किनभने हाम्रो जानकारीमा अहिले 15-20 जना यो सिभिल सहकारीको यो संसारबाट बिदा भइसक्नु भएको छ। तर वास्तवमा मलाई लाग्छ त्यो फिगर चाहिँ कमसेकम 100 भन्दा माथि पुग्छ, किनभने धेरैजनाको हामीलाई थाहा छैन। धेरैजना धेरै पीडितहरू त उहाँहरू त्यसै घरमा गएर बसेर रुएर भोकै तिर्खै दिन बिताइरहनु भएको छ। अब आमा बिरामी, बाउ बिरामी, औषधि गर्ने पैसा छैन, छोरीको बिहा गर्न भनेर राखेको पैसा 6 महिना ढिलो हुने भयो छोरीको बिहा, सहकारीमा राखौँ ब्याज पनि आउँछ सजिलो हुन्छ भन्दा त्यो पैसा साउ पनि आएन, ब्याज पनि आएन, अब छोरीको बिहा अल्मलियो।
है। श्रीमानलाई थाहा नदिकन श्रीमतीले पैसा राख्यो, अब त्यहाँ पैसा आउन सकेन, श्रीमान श्रीमतीको झगडा, श्रीमान श्रीमती त्यस्तै घर परिवार सबै त्यस्तो अब बिचल्नीको अवस्था छ। अब सरकारको नियत चाहिँ कतिसम्म छ भने आज म कुशलजीलाई देख्दाखेरि बडा खुसी लाग्यो, किनभने उहाँ यत्तिको तन्दुरुस्त अवस्थामा यति चाँडै देखिन सक्नुहुन्छ जस्तो मलाई लागेको थिएन। किनभने उहाँलाई जुन किसिमको नसिहत दिइयो, जुन किसिमको दुःख दिइयो, त्यो अनुसार त उहाँ अहिलेसम्म त हस्पिटलको बेडमै हुनुपर्ने थियो, तर आज मलाई उहाँलाई यो अवस्थामा देखेर खुसी लाग्यो। त्यस कारण यसबाट थाहा पाउन सकिन्छ कि गभर्मेन्टको नीति नियत कस्तो हुँदो रहेछ। अब सबभन्दा एउटा दुःखदायी त कुरो चाहिँ के भने विभिन्न यसरी नै सहकारी पीडित साथीहरू भेट हुँदाखेरि आफ्नो आफ्नो गुनासो गर्नुहुन्छ। एकजना महिलाले आफ्नो जिन्दगीभरिको अंश भनेको एउटा सानो जग्गा पाउनुभएछ, 5 लाखमा बेच्नुभयो। कसैले सल्लाह दिएको यो पैसा त सहकारीमा राख, ब्याजले तिमीलाई खान पुगिहाल्छ। अब लगेर सहकारीमा राख्नुभयो, ब्याज त के साउ पनि आएन, केही पनि आएन, अब भोकै तिर्खै बाँच्नु परेको चाहिँ यस्तो अवस्था छ भन्नुभयो। तपाईँहरूलाई हुस्सु मुद्दा लाउनुपर्छ। हामी छक्क पऱ्यौँ, के भनेको उल्टै हामीलाई मुद्दा होइन, तपाईँहरूले यस्तो सहकारीमा पैसा लगेर किन राख्नुभयो, राख्नु हुँदैन थियो। ल ठिक छ, हाम्रो गल्ती भयो, तर गभर्मेन्टको ड्युटी हो नि त यी सहकारी खोल्न दिने अनि पैसा लुट्न दिने। अब ऊ एउटा सहकारीको एकजनाले 7 अरब रुपियाँ लिएर जानुभएको छ, बेलायतमा गएर दुईवटा घर किनेर बस्नु भएको छ। अब म सुन्छु उहाँको भिसा एक्सपायर भयो, उहाँको इन्टरपोलमा खबर गइसक्यो। अनि संजोगले बेलायतमा काम गर्ने, इन्टरपोलमा काम गर्ने हाम्रो एकजना नेपाली हुनुहुँदो रहेछ, उहाँले भर्खरै भन्नुहुन्थ्यो अरे उहाँको भिसा एक्सपायर भयो। अब उहाँले चाहिँ यो के एसाइलमको निम्ति एप्लाई गरिरहनु भएको छ अरे। जबकि हाम्रो यहाँ इन्टरपोलको तपाईँहरूले मिडियाले नै दिनुहुन्छ, मिडियाले कतिजनाको इन्टरपोलमा फलाना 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 नाम छ। अब त्यो हामीलाई आश छैन कि तिनीहरूलाई इन्टरपोलले भोलि यहाँ ल्याएर हाम्रो पैसा असुल गरेर देला भन्ने त्यो हामीलाई छैन। त्यसकारण म अन्त्यमा के भन्न चाहन्छु भने हाम्रो पीडित साथीहरूले जागरुक हुनु पर्यो। जस्तो भनाइ छ नि, बच्चा नरुइकन आमाले दुध खुवाउँदैन, हो पनि, बच्चा रुएन भने आमाले दुध खुवाउँदैन, बच्चालाई ठिकै छ भन्ने सम्झ। त्यसकारण यदि हामीले एकजुट भएर आवाज उठाउन सकेनौँ, सङ्घर्ष गर्न सकेनौँ भने हाम्रो पैसा आउँदैन। सङ्घर्ष भन्नाले हामी भोलि गोली गट्ठा बन्दुक खुकुरी लिएर जाने होइन, शान्त रूपले हामी आवाज उठाउँ, सङ्घर्ष गरौँ, यो कन्टिन्यू गरौँ, यसलाई निरन्तरता दिउँ। किनभने अब आजै पनि म हेर्छु हाम्रो साथी कति 75 लाख पीडित छौँ क्यारे, 75 लाखमा यहाँ कति 25 जना 50 जना कति छौँ, त्यति पनि छैनौँ। हामीभन्दा धेरै त मिडियाको साथीहरू हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। म आफ्नो यहीँ टुङ्ग्याउन चाहन्छु।
नमस्ते सबैजनालाई। नमस्ते, म देउराली सहकारी सातदोबाटोबाट देउराली सहकारीको पीडित हुँ। अब 2073 सालदेखि 72-73 सालदेखि खाता खोलेर माथि नै छ, खाता खोलेर चाहिँ दिनको 100-200 जम्मा गरेर छोराछोरी पढाउनु हुन्छ, स्कुल पढाउनु हुन्छ भन्दै पढाए राख्यो, कलेज पढाउनु भन्दै कलेज पढाउँदा पनि आएन पैसा। अब बाहिर पठाउनु पर्ने हुन्छ, आएन पैसा। यत्रो वर्षदेखिको जम्मा गरेको पीडितको पैसा चाहिँ कसैको पनि फिर्ता आएको छैन। न्युजमा चाहिँ पैसा फिर्ता पाएको छ, 5 लाख 5 लाख जति सहकारी पीडितले सबैले पैसा पाउनु भएको छ भनेर फेक फेक न्युजहरू आइरहेको हुन्छ। हामी 2 वर्ष अगाडिदेखि माइतीघर मण्डलामा जुलुस आन्दोलन गरिराखेका छौँ। 2 वर्ष अगाडिदेखिको जुलुस आन्दोलनको फोटोहरू चाहिँ हालेर पीडितहरूले पैसा पाइराख्नु भएको छ, 5-5 लाख रुपियाँ भनेर यस्तो यस्तो न्युजहरू आइराखेको छ। पैसा पाउने मान्छे एकजना पनि आएर अगाडि बोलिदिनु भएको छैन। कसले चाहिँ पैसा पाउनु भएको छ त? यो संवाद डबलीमा न्युजको अगाडि आएर मैले पैसा पाएँ भनिदिने मान्छे को चाहिँ हुनुहुन्छ त?